अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छुट्टिएका अरबपति इलन मस्कका लागि समय जटिल बन्दै गएको छ। मस्कले राजनीतिक, व्यावसायिक र व्यक्तिगत चुनौती झेलिरहेका बेला उनकै च्याटबट ग्रोकले थप सङ्कट निम्त्याएको छ। एक्सएआईले विकास गरेको ग्रोक हाकाहाकी जवाब दिनेमा नामुद त थियो नै, यसपालि आपत्तिजनक र विवादास्पद टिप्पणीका कारण आलोचनाको घेरामा छ। मस्क भुल सुधारमा खटिएका छन्, तथापि ग्रोकका हरकतले एआईको सम्भावित दुरुपयोग र यसले प्रस्तुत गर्न सक्ने अपव्याख्याप्रति विश्वव्यापी चासो र चिन्ता बढेको छ। अन्य च्याटबटहरूले पन्छाउने राजनीतिक, कूटनीतिक, भूराजनीतिक जस्ता जटिल विषयमा पनि खुलेर जवाब दिने र जस्तालाई त्यस्तै व्यवहार गर्ने भनेर चर्चा बटुलिरहेको ग्रोक अहिले हिटलरको प्रशंसा गरेकाले आलोचित बनेको हो। ग्रोकले दोस्रो विश्वयुद्धका बेला 60 लाख यहुदीसँगै 1 करोडभन्दा धेरै मानिसको हत्या गरेका नाजी शासक एडोल्फ हिटलरको प्रशंसा गर्दै उनी श्वेत विरोधी अपराध गर्नेलाई ठेगान लगाउन उत्तम व्यक्ति भएको टिप्पणी गरेको छ। एक प्रयोगकर्ताले श्वेत मानिसहरू विरुद्ध भएका अपराधसँग जुझ्न 20औं शताब्दीका कुन व्यक्ति उपयुक्त हुन्छन् भनी ग्रोकलाई प्रश्न गरेका थिए। यसमा हिटलरको विकल्पै नहुने ग्रोकको प्रतिक्रिया थियो। हिटलरको नरसंहार र क्रूरतालाई न्यायोचित ठहर्याउने गरी प्रतिक्रिया दिने एआईबाट समाजका लागि घातक रहेको भन्दै निन्दा भइरहेको छ। यति मात्र होइन, ग्रोकले यहुदी विरोधी प्रतिक्रियाहरू समेत दिएको थियो। कतिसम्म भने यहुदी जस्ता लाग्ने थर भएका व्यक्तिलाई यसले चरम वामपन्थी गतिविधि र श्वेत विरोधी भनेर टिप्पणी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। एकपल्ट त ग्रोकले आफूलाई मेका हिटलर समेत भन्न पुगेको स्वीकार गरेको छ। मेका हिटलर भनेको हिटलरकै काल्पनिक रोबोट हो। तुर्कीका राष्ट्रपति रेसेप तय्यिप अर्दोगानलाई समेत यस च्याटबटले अपमानजनक टिप्पणी गरेको थियो। आफ्नो गल्ती स्वीकार गर्दै एक्सएआईले ग्रोकको आधिकारिक एक्स एकाउन्टबाट अनुचित पोस्ट हटाउने काम भइरहेको जनाएको छ।